हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा। साथीहरू, अस्ति असोजको 31 गतेबाट प्रदर्शनमा आएको अनमोल केसीको जेरी अन टप चलचित्रले आज पाँचौं दिन पार गर्दैछ। त्यसैगरी साथीहरू, असोजको 31 गतेबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू माइती घर, हरिबहादुरको जुत्ता र बलिदानले भने आज बक्स अफिसमा 23औं दिन पार गर्दैछन्। साथीहरू, आजको यस भिडियोमा यी चारवटै फिल्महरूको एडभान्स बुकिङ, बक्स अफिस collection, त्यसैगरी बजेटको बारेमा चर्चा गर्नेछौँ। यी चारवटै फिल्महरू बन्नको लागि के कति खर्च लागेको छ र बक्स अफिसमा हिट हुनको लागि के कति कलेक्सन गर्नु पर्ने छ त, त्यसैगरी साथीहरू चलचित्रहरूले बक्स अफिसमा के कति कलेक्सन गरे भनेर पनि चर्चा गर्नेछौँ। पहिला कुरा गरौँ साथीहरू चलचित्र माइती घरको आज 23औं दिनसम्मको टोटल बक्स अफिस कलेक्सनको बारेमा। मिलन तामाङको निर्देशनमा तयार भएको चलचित्र माइती घरको शीर्ष भूमिकामा भने धीरज मगर, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, केदार घिमिरे यानि कि माग्ने बुढा, प्रकाश सपुत, बुद्धि तामाङ, शिशिर वाङदेल, युवराज लामा, राजनी गुरुङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यस फिल्म माइती घरलाई रोहित अधिकारी फिल्म्स ब्यानरमा निर्माण गरिएको छ भने फिल्मको प्रोड्युसरमा रहेका छन् धीरज तामाङ र रबिन शेरचन। सोसल ड्रामा जनरमा आधारित यस चलचित्र माइती घरलाई दर्शकहरूबाट ठिकठाकै रेस्पोन्स मिल्यो भन्दा फरक नपर्ला। चलचित्रले जति कमाउनु पर्ने थियो त्यति कमाउन भने सकिरहेको छैन। साथीहरू, यस चलचित्र माइती घरको 17औं दिनसम्मको बक्स अफिस कलेक्सनको रिपोर्ट चलचित्र विकास बोर्डले सार्वजनिक गरेको छ। 17 दिनमा चलचित्र माइती घरले 4,80,21,436 रुपैयाँ बराबर ग्रस कलेक्सन गरेको छ। त्यसयता भने चलचित्र विकास बोर्ड र निर्माण टिम कसैबाट पनि बक्स अफिस कलेक्सनको रिपोर्ट सार्वजनिक भएको छैन। तर साथीहरू, हामीलाई जानकारी प्राप्त भए अनुसार हिजो 22औं दिन पार गर्दासम्म चलचित्र माइती घरले 4 करोड 8 देखि 10 लाख रुपैयाँ बराबर कलेक्सन गरेको अनुमान गरिएको छ। आज चलचित्रको 23औं दिन चलिरहेको छ। आज बिहान मर्निङको समय करिब 10 देखि 12% अकुपेन्सी देखिएको थियो भने दिउँसोमा भने 15 देखि 20% देखिएको छ। यसै गरी इभिनिङ र नाइटमा भने 25 देखि 30% रहन सक्ने देखिएको छ। आज 23औं दिनको दिन यस चलचित्र माइती घरले करिब 4 देखि 5 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। साथीहरू, यस चलचित्र माइती घर बन्नको लागि करिब 4 करोड हाराहारी खर्च भएको छ भने चलचित्र बक्स अफिसमा हिट हुनको लागि भने करिब 9 देखि 10 करोडको कलेक्सन गर्नुपर्नेछ। अब कुरा गरौँ साथीहरू बलिदान फिल्मको आज 23औं दिनसम्मको टोटल बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एक्सन जनरामा आधारित यस चलचित्र बलिदान आसुसेन्स फिल्म्स प्रोडक्सन ब्यानरमा निर्माण भएको छ भने यस फिल्मलाई सन्तोष सेनले निर्देशन गरेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले समीर भट्ट, सौगात मल्ल, सन्तोष सेन, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय यादव, कामेश्वर चौरसिया, प्रजल दुलाल, जीवन बराल, रितेश जङ पौडेल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, यो फिल्म बलिदानमा नायक समीर भट्टको धमाकेदार एक्सन अनि एक्टिङ देख्न पाइनेछ। साथीहरू, यस फिल्म बलिदानको हाइप अनुसार भने यस चलचित्र बलिदानले बक्स अफिसमा कलेक्सन गर्न सकेन। साथै यो चलचित्र बलिदानको हाइप अनुसार चलचित्रले पहिलो दिन इनिसियल व्यापार हान्न सकेन। यो फिल्म बलिदान बन्नको लागि नै करिब 6 करोड हाराहारी खर्च भएको छ भने फिल्म बक्स अफिसमा हिट हुनको लागि भने करिब 14 करोडको कलेक्सन गर्नुपर्नेछ। साथीहरू, यस फिल्म बलिदानको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने 17 दिनमा चलचित्र विकास बोर्डले सार्वजनिक गरे अनुसार 4,94,04,509 रुपैयाँ बराबर कलेक्सन गरेको छ। त्यसयता भने चलचित्र विकास बोर्ड र निर्माण टिम कसैबाट पनि बक्स अफिस कलेक्सन सार्वजनिक भएको छैन। हिजो 22औं दिन पार गर्दासम्म चलचित्र बलिदानले 5 करोड 15 लाख हाराहारी कलेक्सन गरेको अनुमान गरिएको छ। आज चलचित्रको 23औं दिन चलिरहेको छ। आज बिहान मर्निङको समय करिब 10 देखि 12% अकुपेन्सी देखिएको थियो भने अहिले दिउँसोमा भने करिब 12 देखि 15% अकुपेन्सी देखिएको छ।
इभिनिङ र नाइटमा भने 20 देखि 30% बराबर रहन सक्ने देखिएको छ। साथीहरू, आज 23औं दिनको दिन यस चलचित्र बलिदानले करिब 4 लाख हाराहारी कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ साथीहरू हरिबहादुरको जुत्ता फिल्मको आज 23औं दिनसम्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, यस फिल्म हरिबहादुरको जुत्ता भने कमेडी जनरामा आधारित रहेको छ। फिल्मको कथा पटकथा हरिवंश आचार्यले लेखेका छन् भने फिल्मको प्रोड्युसरमा रहेका छन् मोहित वंश आचार्य र सरोज ओली। यस फिल्मलाई निर्देशन भने दिपेन्द्र के खनालले गरेका छन्। फिल्मको शीर्ष भूमिकामा भने प्रकाश सपुत, स्वस्तिमा खड्का, हरिवंश आचार्य, प्रियंका कार्की, दिव्यदेव पन्त, हरिहर शर्मा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, यस फिल्म हरिबहादुरको जुत्ताको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्र विकास बोर्डले सार्वजनिक गरे अनुसार 17 दिनमा यस चलचित्रले 4,53,48,484 रुपैयाँ बराबर ग्रस कलेक्सन गरेको छ। त्यसयता भने कुनै पनि बक्स अफिस कलेक्सन सार्वजनिक भएको छैन। तर साथीहरू, हामीलाई जानकारी प्राप्त भए अनुसार हिजो 22औं दिन पार गर्दासम्म चलचित्रले 4 करोड 82 लाख रुपैयाँ बराबर कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। आज यस चलचित्र हरिबहादुरको जुत्ताले करिब 5 लाख रुपैयाँ हाराहारी कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। साथीहरू, यस फिल्म हरिबहादुरको जुत्ताको बजेट करिब 3 करोड 37 लाख रुपैयाँ हाराहारी रहेको छ भने चलचित्र बक्स अफिसमा हिट हुनको लागि करिब 60 करोडको कलेक्सन गर्नुपर्नेछ। अब कुरा गरौँ साथीहरू जेरी अन टप चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। गत असोजको 31 गते यानि कि शुक्रबारको दिनबाट तिहारको अवसर पारेर प्रदर्शनमा आएको चलचित्र जेरी अन टपलाई राम्रो वर्ड अफ माउथ मिलिरहेको छ। यस फिल्म जेरी अन टपलाई सुयोग गुरुङले निर्देशन गरेका छन्। यस फिल्मको मुख्य भूमिकामा भने अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, केदार घिमिरे यानि कि माग्ने बुढा, भुवन केसी, सुरक्षा पन्त, उषा खड्गी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। अनन्या फिल्म्सको ब्यानरमा निर्माण भएको सिनेमामा सरोज नेउपानेको प्रस्तुतिमा रोबिन शेरचन, रामकृष्ण श्रेष्ठ र दीपक भण्डारीको लगानी रहेको छ। साथीहरू, यस film Jerry on top love story जनरामा आधारित रहेको छ भने फिल्ममा सगरमाथा आरोहणको विषयवस्तु पनि उठान गरिएको छ। विश्वकै अग्लो शिखर सगरमाथा नेपालमा भए तापनि सगरमाथासँग सम्बन्धित पहिलो फिल्म जेरी अन टप बनेको छ। साथीहरू, यस फिल्म जेरी अन टपको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने पहिलो दिन चलचित्रले शुक्रबार 72 लाख, शनिबार 86 लाख र आइतबार 63 लाख गरेर प्रदर्शनको सुरुवाती 3 दिनमै 2 करोड 21 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले सार्वजनिक गरेको छ। त्यसै गरी साथीहरू, अस्ट्रेलिया र ओभरसिज गरेर 73 लाख रुपैयाँ कलेक्सन गरेर यस चलचित्र जेरी अन टपले सुरुवाती 3 दिनमै 2 करोड 94 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सफल भएको छ। त्यसै गरी साथीहरू, हिजो चौथो दिनको दिन भने यस चलचित्र जेरी अन टपले 60 देखि 70 लाख रुपैयाँ हाराहारी कलेक्सन गरेको अनुमान गरिएको छ। 4 दिनमा यस चलचित्र जेरी अन टपले 3 करोड 54 लाखदेखि 60 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सफल भइसकेको छ। आज चलचित्र जेरी अन टपको पनि पाँचौं दिन चलिरहेको छ। आजको दिन पनि यस चलचित्र जेरी अन टपले करिब 70 देखि 1 करोडसम्म कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्र जेरी अन टपलाई अहिले राम्रो वर्ड अफ माउथ मिलिरहेको छ। प्राय सबै दर्शकहरूले चलचित्रलाई सकारात्मक प्रतिक्रिया गर्नुभएको छ। साथीहरू, यस चलचित्र जेरी अन टपको बजेट करिब 5 करोड हाराहारी रहेको छ भने चलचित्र बक्स अफिसमा हिट हुनको लागि 13 करोडको कलेक्सन गर्नुपर्नेछ। साथीहरू, हजुरहरूले यी चारवटा चलचित्रहरू जेरी अन टप, माइती घर, हरिबहादुरको जुत्ता र बलिदान मध्ये कुन चलचित्र हेर्नुभयो र कुन चलचित्र मन पर्यो त तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।